दुःख गर्यो गर्यो छैन।
एकै दिनमा के फेरि धेरै दिन पनि थिएन फेरि काट्ने।
त्यही त नि,
अब पालो यतिखेर आएको सबै काटेर हिँड्दा हिँड्दा अनि आफ्नो पालो
सबै काटेर हिँड्यो हिँड्यो, आफ्नो काट्ने बेलामा यस्तो भयो है। सम्पूर्ण साथीहरूमा नमस्ते, म भुवन सिंह थापा। र साथीहरू, यसपालि चाहिँ बाढी र पानीले गर्दाखेरि चाहिँ धेरै नै सत्यानाश पार्यो हाम्रो गाउँतिर चाहिँ। विशेष गरी चाहिँ चैतमा रोपिएको धानहरू चाहिँ यसपालिको बाढीले लतरमै पारिदिएको छ साथीहरू। तपाईँले पनि मेरो भिडियोमा देख्न सक्नुहुन्थ्यो हिमाल थापाजीको धान, जितबहादुर जेठुको धान जुन मैले चैत रोपाइँ भनेर भ्लग पनि बनाएको थिएँ चैतमा। यसरी 3-4 महिना दुःख गरेर रोपाइँ गरेर गोडेर ठ्याक्क खाने बेलामा, धान काट्ने बेलामा यसरी बाढीले बर्बाद पारेको छ किसानीहरूको दुःखलाई। सानो जहान सानो खेतबारीमा दुःख गरेर आनन्दले खाउँला भन्ने जुन सोचले हामीले दुःख गरिन्छ, किसानीहरूले दुःख गरिन्छ, कहिलेकाहीँ प्रकृतिले साथ दिँदैन रहेछ साथी हो। यसपालि चाहिँ प्रकृतिले निकै ठगेको छ हाम्रो किसानीहरूलाई चाहिँ। कतिपय साथीहरूले चाहिँ हिजो अस्ति कुरा गर्दाखेरि चाहिँ अब धान रोपाइँ अथवा खेत लिँदाखेरि चाहिँ टारी खेतै ठिक रहेछ क्या हो जस्तो कुरा गर्नुभएको थियो। टारी खेत भनेको चाहिँ यहाँ अहिले पछाडि देखिराख्नु भएको छ साथी हो, त्यही नै हो टारी खेत। टारी खेत भनेको चाहिँ जहाँ चाहिँ पानीको असुविधा हुन्छ, जहाँ चाहिँ बाह्रै मास पानी हुन्न, खोलाभन्दा धेरै माथि जहाँ चाहिँ सिँचाइ गर्न सकिन्न, त्यसलाई चाहिँ टारी खेत भनिन्छ। यो पनि एउटा टारी खेत हो साथी हो। यहाँ चाहिँ असार साउनमा जुन बर्खे पानी आउँछ, आकाशको पानी आउँछ, त्यसको बर्खे पानीको आकाशे पानीको भर गरेर रोपाइँ गरिने, एक खेती मात्रै एक बाली मात्रै हुनेलाई चाहिँ टारी खेत भनिन्छ। र अहिले मेरो साथीहरूको धान बिगारेको, बगाएको, बगरै बगर पारेको खेतहरू चाहिँ गैरी खेत हो, जहाँ चाहिँ बाह्रै मास पानी पाइन्छ। त्यस्तो खेतहरूभन्दा टारी खेतै ठिक रहेछ क्या हो भन्ने साथीहरूले कुरा गरेको थियो। तर यसरी प्रकृतिले साथ दिएन भने यस्तै हुँदो रहेछ साथी हो। म चाहिँ अहिले तल खेतमा जाँदैछु। आज हाम्रो जेठान साहबको धान काट्ने दिन। खासमा आज निकै रमाइलो हुन्थ्यो होला अथवा निकै रमाइलो वातावरणमा धान काटिन्थ्यो होला, तर अहिले बाढीले बगाएर धानहरू लतरममा सुतेर कस्तो स्थिति छ त्यो मलाई थाहा छैन। अहिले देखेपछि थाहा हुन्छ साथी, म देखाउँछु तपाईँहरूलाई। आज चाहिँ म अलिकति ढिलो जाँदैछु, एक्लै जाँदैछु। साथीहरू चाहिँ बिहानै जानु गइसक्नुभयो 10 बजीतिर। मेरो चाहिँ 11 बजे आमालाई औषधि दिनुपर्ने कारणले 11 बजे आमालाई खाना औषधि दिएर अनि बल्ल झरेको। म तपाईँहरूलाई देखाउने छु तल बेसीमा कस्तो स्थिति छ।
साथीहरू, पहिला यहाँ कस्तो थियो मैले भिडियोतिर पनि देखाइरहेको थिएँ, तपाईँले हेर्नुभएको भए याद गर्नुभएको होला। यहाँ हिँड्ने बाटो थियो, अहिले त्यो बाटो छैन, सबै खर्लात खुर्लुत पारिदिएछ खोलाले। अहिले निकै ठुलो भएको छ यो खोला। अब पारी खेत हुनेहरूले रोपाइँ गर्न नै अब नसकिने हो। यहाँबाट चाहिँ गोरु पार गरेर लानु पनि नसकिने हुन्छ। पुरै फुटाएर बगाएर खेतमाथि ल्याइदिएको छ। यो जुन देख्नु भएको छ ढुङ्गाहरू, पहिला यहाँ खेत हो, रोपाइँ पनि भइसकेको हो। अब यो रोपाहरूको रोपाइँको यस्तो मात्रै बाँकी छ यी साथीहरू। अब धान यसरी बिगारिदियो, अस्ति भर्खर रोपाइँको धान चाहिँ यसरी बिगारिदिएछ। धानमाथि खेतमाथि यसरी ढुङ्गाहरू सब खलात खुलुतै लगाएको छ। हेर्नुहोस्, यो पुरै खेत हो, पहिला सबै लगाएको छ। नाकु गुवाले बुझे बाज्यो इसी ए
कान कुवाले के हजुर बाबु यहाँ सोर्बती है त्यसै कानु सम्मी खरले त्यसै गुरुङ थारू परले उसे चाहिँ सामान त दाने नि अनि
जा जा
होटीमा
होसे कोटीमा आले क्या यसलाई सम्मी कुवाले बाबु है।
ए
हजुर अनि यसो गुरुङ कुवाले है
इसै गुरु थारू
ए
कानी जात्नु जात लेखेर आले
ए इसी नाकु तपाईँहरूले लगाउनु भएको थियो यहाँ रोपाइँ गरेर?
इसै चो मिजा खुन्नु जात चाले
जा
रोपाइँ गरेको बाबु है।
खै रोपै जात मुन्नु चाले
अहिले अस्ति
जा
अनि इला चाहिँ काने छिनी जात पिटेन क्या रोपै।
बाबु कानीलाई चाहिँ हान्यो माजामी सबभन्दा यसो कानको पुल हो छाना के बाबु।
ए त नि कुलो न जम्मै बिगारेछ त है।
हजुर बाबु क्या वैसे नु के ढुमाले बाबु माका जानेछ होसे पुल मकी बाँध्ने होसे बाँध्न नुवा बाबु है नि
अन्त नि
त नि
छिनी रोपाइँ चाले बाबु।
जम्मै हामी ल्याएको राम्रो
आज रोपाइँ भन्नुभएको थियो, सबै खेतालाहरू फिर्ता गर्नु पऱ्यो है।
हजुर हजुर तर हाम्रो हिस्सा यता हो त्यो
ए अँ
अहिले जानु चाले के
ज्या ज्या बाजु कुलाको आले नगु बुझ्यौ?
बाबु
इला गुटु
ए रामकोटो आले? ए
रामकोटाले बाबु
बाजु म्यारमिन याले?
बलबहादुर थापा अनि कानो कैरान गर्जाको आले।
ए यसपालि जम्मै बर्बाद खाछ नि।
हजुर बर्बाद बाबु अनि
साथीहरू धान हेर्नुहोस्, यस्तो बिजोग पारिदियो बाढीले, सबै सुताइदिएछ हेर्नु सबै। अब यो काटेर नि सम्भवै छैन। जेठान सरले चाहिँ तलबाट तल अलि राम्रो भएको ठाउँतिर चाहिँ काट्नु भएको छ। यो चाहिँ भ्यायो भने पछि काट्ने भनेर यो काटिने हुने काटिने नहुने खालको धान यसरी बर्बाद पारिदिएछ हेर्नु। यहाँ हो बनाउने धान झार्नलाई खत्तम पारेछ त है।
खत्तम भयो।
त्यत्रो दुःख गरेर चैतमा रोपाइँ गरेको सब 70 पार्दैछ।
40 मुरीको हरारी हुन्छ धान खतम भयो।
40 मुरीको अनुमान गर्नुभएको थियो है। अब त आधी पनि आउँदैन होला नि है।
कहाँ हुन्छ यस्तो ढल्सकेपछि यति राम्रो थियो धान आउँदाखेरि यार
यसपालि झन् राम्रो थियो है। कति जति आउन सक्छ? 10 10 10 12
खै कुन चाहिँ त्यति आउँछ आउँदैन थाहा
सबै सुताइदिएछ, 70 पार्दैछ यार।
त्यो तरिकाले पनि के दुःख गर्ने हो
त्यही त नि। ऊ त्यो माथिको चाहिँ अलिक सेफ्टी रहेछ है, माथिपट्टिको।
त्यो थियो।
अँ
हाम्रो गहिरो छ नि त नि गहिरो पऱ्यो
अँ गैर खेत पानीको सुविधा भयो भने यही नराम्रो रहेछ यार।
ओ त्यो ढुङ्गाबाट गएछ के सबै पानी।
अँ जेठान साहबले यहाँ अब धान झार्ने बनाउँदै हुनुहुन्छ। 1 लाखभन्दा नि बढी क्षति भयो होला भन्नुभएको।
भयो 1,30,000 जतिको रोपाइँ गरेदेखि छिरे बाजो गरेदेखि बर्बाद भयो।
रोपाइँ गरेदेखिको गोडमेल गरेदेखिको आजको खेताला सबै गरेर 1 लाखभन्दा धेरै खर्च गरेर रोपाइँ गरेको अर्थै भएन है जेठो।
धान यसो गर्दा त अब 7,000 5,000 चाहिँ अब हिल्याउने 3-4 हजार जति रोपाइँ तर त खतमै भयो नि। 1200को दरले गोरु पनि त्यति हजार गइसक्यो।
दुःख गर्यो गर्यो छैन।
एकै दिनमा के फेरि धेरै दिन पनि थिएन फेरि काट्ने।
त्यही त नि,
अब पालो यतिखेर आएको सबै काटेर हिँड्दा हिँड्दा अनि आफ्नो पालो
सबै काटेर हिँड्यो हिँड्यो, आफ्नो काट्ने बेलामा यस्तो भयो है।
हिमाल पनि खतम भयो। हिमाल काट्नु भनेको हिमालको
हिमालको पनि है बिग्रेको, हिमालको र तपाईँको होइन
चिजेल कान्छ भने आधा जति बिग्रेको, आधा जति हिमालको त काट्नै पर्यो।
हो, काट्नै पर्दैन है।
सरहरूको मेलो तलबाट पानी आउँछ भनेर कि अलिअलि भएको धान अब के गर्नु त,
ए ए ए त्यही त
वर्षभरि खानै पर्यो।
हो।
उहाँ तलसम्म लम्पसार पारिदिएको नि, तलसम्म के लम्पसारै पारिदिएको नि।
हजुर, सत्तर पारेछ है, सबैको धान यस्तै पार्दैछ है।
सबैको यो गैरी खन्न जति त कामै।
हाम्रो गाउँतिरको काट्ने बाँकी चाहिँ कसको थियो? तपाईँको र हिमालको मात्रै बाँकी थियो? ए अनि कान्छा मामाको, पानी कान्छा मामाको तिनजनाको।
बदलमा पनि छ, उसको चाहिँ केही पनि गरेको कुटी सिन्जेल कहाँ केही गरेको यति राम्रो धान सब दङ परेछ मेरो धान देखेर अस्ति, यति राम्रो धान सब दङ परेछ मेरो धान देखेर अस्ति।
ए किन भएको छैन? ए साथीहरू, यो चाहिँ सबै सुतेको धान काट्दै हुनुहुन्छ, अलिअलि भए नि आउँछ कि भनेर। हेर्नु साथी हो, खेतलाई चाहिँ यसो गरिदिएछ। यहाँ धान थियो हाम्रो जेठानको, धानलाई पुरै पुरेर बर्बाद पारेको छ। यतापट्टि खेत रोपाइँ भइसक्यो साथी हो। यतापट्टि हेर्नु, खेतको ताल खोला जस्तै भएछ। यो सबै खेत हो। हेर्नु साथी, रोपाइँ पनि भइसक्यो यो ठाउँमा। यहाँ हेर्नु, अलिकति देख्नुहुन्छ तपाईँहरूले। हेर्नु साथी, यो रोपाइँ भइसक्यो हिजो अस्ति, सब बगर पारिदिएछ। हेर्नु, बर्बाद पाऱ्यो साथी। उतापट्टि पनि सेम त्यस्तै हो, खोला पारी। हेर्दा हरियो ठिकै छ कि जस्तो देखिरहेछ, तर सब बर्बाद पारेको छ। अब यसरी सुतेको धानलाई चाहिँ काट्ने चाहिँ गाह्रो हुन्छ र त्यो सँगसँगै यसबाट आएको धान पनि चाँडै नै बिग्रिन्छ, उम्रिन्छ पनि। लगेर राख्ने बित्तिकै 2-4 दिनमा फेरि टुसा उम्रिन्छ, बर्बाद हुन्छ, खान नमिल्ने खालको हुन्छ। मिलाई मिलाई काट्नुपर्ने हुन्छ साथीहरू। हेर्नु, काट्न जसरी अरू बेला काटिन्थ्यो त्यसरी काट्न नमिल्ने भयो। साथीहरूले पोहोर धान काटेको हेर्नुभएको थियो होला मेरो भिडियोमा, कति रमाइलो थियो। रमाइलो गर्दै धान काटेको थियो, रमाइलो गर्दै खाजा खाएको थियो, जाँड खाएको थियो। यसपालि सुनसान तरिकाले धान काटिरहेको छ, सबै किसानीहरू बेखुसी हुनुहुन्छ।
हामीले नपुगेर तल पनि खायो फेरि
कता
तल
साथीहरू, यो छाप्रो चिन्नुहुन्छ तपाईँहरूले है, यो आँपको रुख। अस्ति भर्खरै कति रमाइलो गरेर त्यहाँ बसेर रोपाइँको भिडियो गरेको थिएँ मैले। रमाइलो तरिकाले सबैजना खुसी थियो, रमाइलो थियो, कति रमाइलो तरिकाले रोपाइँ भएको थियो। ल हेर्नु साथी हो, यसपालिको बाढीले सत्तर बनायो। हेर्नु है, यो सबै रोपाइँ गरिसकेको खेत हो। हेर्नु साथी हो, एक थोपो छैन, पुरै ताल बनाएर बाढी पसेर बाढीले खल्यात्तै लगिसकेको छ। अहिले सबै घटिसकेको छ। हेर्नु साथी हो, धान यस्तो भएको छ। हेर्नु साथी हो, सबै बगर बगरको रूपमा परिणत भएको छ साथी। हेर्नु त, अब यो खेत भन्न सुहाउँछ, खेत जस्तो देखिन्छ यो। हेर्नुहोस्, अलिअलि रोपा देखिरहेछ, सबै बगरमा परिणत भएको छ साथी। हेर्नुहोस्, किसानीहरूले साउहरूको अध्याय लिएर दुःख गरेर आधी साउलाई दिन्छु आधी आफू खान्छु भनेर यत्रो दुःख गरेको हेर्नुहोस्। एक रोपाइँ गर्दाखेरि त्यो रोपाइँ गरेर गोडमेल गरेर फेरि त्यसलाई धान काटेर भित्राइन्जेलसम्ममा लाखौँ खर्च हुन्छ एउटा किसानीको। यहाँ 6 हल गोरु लागेको यो खेतमा रोपाइँ गर्दाखेरि एक हल गोरुको 1200 छ, 1272, लगभग 7,500 त गोरुलाई मात्रै तिरेको छ। त्यो 40-45 जना खेतला हुन्छ। 40-45 जनाको पर्म गरेर आफ्नो खेतमा रोपाइँ गराएको हुन्छ किसानीहरूले। अरूकोमा पहिला काम गर्न जाने, त्यसपछि त्यसको पैँचो तिराउनलाई ल्याएर काम गरेको हुन्छ। सब बर्बाद बनायो हेर्नुहोस् साथीहरू यसपालिको बाढीले। केही छ त हेर्नुहोस्, सबै खेत केही छैन साथी हो। खेत जस्तो देखिरहेछ टाढाबाट, तर भित्र आएर हेर्नुपर्छ यस्तो छ साथी हो। रोपाइँ गरिसकेको रोपामा केही छैन। यस्तो तरिकाले के दुःख गर्नु जस्तो लाग्छ साथी है। त्यो किसानीहरूलाई के भइरह होला, कस्तो पीडा भइरह होला। ओ माथि चाहिँ हाम्रो जेठुको धान काट्दै हो, त्यो सोत्तर पारेको। खेतमा बाढी पसेर हेर्नु साथी, यो मुढाहरू सबै बाढीले बगाएर ल्याएको छ।
काँडाला हाल्छ मैले के मैले।
ल।